श्री स्वस्थानी परमेश्वरी की जय। नमस्कार, आज म पुरानो असली ठुलो श्री स्वस्थानी व्रत कथा श्लोकबद्ध रूपमा वाचन गर्न गइरहेको छु। तपाईले आफ्नो घरमा श्री स्वस्थानी व्रत कथाको पूजा पाठ गर्न सक्नु भएन भने पनि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पनि तपाईको मनोकामना पूर्ण हुनेछ। किनकि श्री स्वस्थानी व्रत कथा पाठ गर्न नसके पनि, पूजा लाउन नसके पनि सुनियो भने मात्र पनि आफ्ना इच्छाहरू मनोकामनाहरू पूर्ण हुन्छ भन्ने विश्वास छ। तसर्थ भिडियोलाई चाहिँ अन्तिमसम्म सुन्नुहोला र कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी की जय लेख्न नबिर्सनुहोला।
स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी, सोधेकै दिन ती अगस्त मुनिले अत्यन्त श्रद्धा गरी। सोधेकै दिन ती अगस्त मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कही कहनुहोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलो सुख ठुलो सो धर्मका पुण्यको। जसले दुःख हरोस् मिलो सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको कै बेर सोचिकन भन्न थाले कुमारले शुभ कथा सरदम्मा मन। थाले भन्न कुमारले शुभ कथा सरदम्मा मन। हे सदक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतहरू सरी फलहरूको वृक्ष धेरै हुने। धेरै कल्पतहरू सरी फलहरूको वृक्ष धेरै हुने। चौरी गाईहरू जहाँ छन् सबै नै कामधेनुसरी, जे माग्यो उही पाइने जति पनि चिन्तामणि छन् भरी। जे माग्यो उही पाइने जति पनि चिन्तामणि छन् भरी। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी, पारे सिद्ध कति मुन्द्रितहरूले त्यो अष्ट सिद्धि धरी। पारे सिद्ध कति मुनिन्द्रहरूले त्यो अष्ट सिद्धि धरी। यस्तो सुन्दर सिद्धिदायक उँचो कैलाशको चुलीमा मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने, राम्रा सुन्दर रूपका अति निका औ विश्वले पुजिने। राम्रा सुन्दर रूप अति निका औ विश्वले पुजिने। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नुभयो सादर। ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नुभयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभु, हे नाथ विश्वम्भर, हे सर्वज्ञ जगतपते भवपते, हे ज्ञानका सागर। हे सर्वज्ञ जगतपते भवपते, हे ज्ञानका सागर। देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् कै व्रत त्यो छ जो त्रिभुवनमै मा गुप्त यै हेतक। भन्नुहोस् कै व्रत त्यो छ जो त्रिभुवनमै मा गुप्त यै हेतक। यो संसार महा अनेक थरीका छन् पराणीहरू उद्धव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कही नछुटियोस् कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी अति बेस सोधनी गर्यौ।
भन्छु म संक्षेपले। हे देवी अति बेस सोधनी गर्यौ, भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम, जो हो त्यो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। जो हो त्यो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारी सुन सावधान मनले स्वस्थानीको यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भई जान्छ पुरा स्वत। जसले स्त्रीहरूको मनोरथ सबै भई जान्छ पुरा स्वत। कन्याले पति पाउँछे र पुताले पाउँछे सन्तति, दुखीले सुख पाउँछे गरिब छेता पाउँछे सम्पत्ति। दुखीले सुख पाउँछे गरिब छेता पाउँछे सम्पत्ति। वर्षौं पिच्छे चन्द्रे पुपुस म महिनाको पुपुड तिथिमा काटी कुटी मजाले सब नङहरू ती नुहाई धुवाई नदीमा। काटी कुटी मजाले सब नङहरू ती नुहाई धुवाई नदीमा। रोजै खाई हविष्य भूमि शयन गरी काम सेवा तजेर माघे पुण्य नआए तक सुनुन् कथा रोज भक्ति गरेर। माघे पुण्य नआए तक सुनुन् कथा रोज भक्ति गरेर। माघैको उस पूर्णिमा तिथि महा उठुन् सखारै तही, भएसम्म त्रिवेणीमा नै भने बग्ने नदीमा गई। भएसम्म त्रिवेणीमा नै भने बग्ने नदीमा गई। नुहाई धुवाई पवित्र वस्त्र पहिरी फर्की घरै आउनु, पूजाका सब चिजबिज पहिले ठिकठाक पारी लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक, पूजा मण्डप धोइ धाइकन त्यो पार्नु सफा मोहक। पूजा मण्डप धोइ धाइकन त्यो पार्नु सफा मोहक। आई मण्डपमा सबै चिजहरू राख्नु यथा स्थानमा, गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। पैरही दीप गणेशको कलशको राम्रो गरी पूजन, पुज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। पुज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। पुजी अग्र दिनु प्रसन्न मनले पञ्चामृतैको निको, जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानी ती देवीको। जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानी ती देवीको। हे देवी सुड बड झैँ शरीरकी औ पद्म पत्रै सरी, आँखा छन् तिन चम्किला र रसिला देख्छौ त्रिलोकैभरि। आँखा छन् तिन चम्किला र रसिला देख्छौ त्रिलोकैभरि। बस्छौ वीरहरू बसेसरी सधैँ सिंहासनमै डटी, धार्छौ चित्र विचित्र वस्त्र गहना देदीप्य औछौ हटी। बायाँ हात महत ढाल अनि दायाँमा भुजाली लिने, गर्छु ध्यान हजुरका स्वरूपको पाऊ दया मौलिने। गर्छु ध्यान हजुरका स्वरूपको पाऊ दया मौलिने। हे शम्भो करुणा निधे पशुपते, हे चार हाते विभो, बायाँ हात महालिने अभय औ त्यो नीलपत्रै निको। दायाँ हात महालिने त्रिशूल औ कल्याणकारी वर, हे साँडे ध्वजमा हुने भवपते यो अग्र ल्याउ ईश्वर।
हे साँडे ध्वजामा हुने भवपते यो अग्र ल्याउ ईश्वर। भन्दै अग्र र दक्षिणा पनि दिई पुज्नु पिनाकीकन। पूजाका सब वस्तु फुल फल औ नैवेद्य औ चन्दन बत्ती धूप सबै चिज हौन् सौ सौ र आठ नै। यस्तो रीत गरी पुजोस् भुवनका ती ईश्वरी ईश्वरै। यस्तो रीत गरी पुजोस् भुवनका ती ईश्वरी ईश्वरै। त्यो नैवेद्य अपूर्व नाउँ गरिने होस् आठ ज्यादा सय। पिठो होस् गहुँको मिलाई उसमा मुछ्नु तिलै सक्खर। पिठो होस् गहुँको उसमा मिलाई मुछ्नु तिलै सक्खर। डल्ला पारी पथारी वा अनि पकाउनु घिउमा निकै चास्नी भित्र डुबाउनु कि त यसै टुक्र्याउनु भक्त भई। तीमध्ये सब वस्तुका झिकुन आठवटा चिज। तीमध्ये सब वस्तुबाट झिक्नु आठवटा चिज। पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुत। पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुत। यसलाई पतिलाई झैँ पुजीवरी त्यो स्वामीलाई दिनु या उनका हितुलाई ती नभए मात्र बगाइदिनु। या उनका हितुलाई ती त नभए मात्रै बगाइदिनु। घुम्नु दायाँ गराई अनि पछि ती दुवै स्वयं तीनपल्ट श्रद्धालु भई नमाई शिर द्विजहरू ती पुजिदी भेटी झट्ट। बाटी पाती प्रसादी सब कन तब नै आफूले खानु पिउनु राति जागराम बस्नु अनि गरिदी बिदा चिज सेलाइदिनु। राति जागराम बस्नु अनि गरिदी बिदा चिज सेलाइदिनु। स्वस्थानीकन पुज्नु यसरी नै वर्ष पछि माघमा। त्यसका पुण्य असङ्ख्य छन् जति भनु सिद्धिन्न कै कालमा। त्यसका पुण्य असङ्ख्य छन् ती भनु सिद्धिन्न कै कालमा। पुजी पाजी सय हजार गरिने गोदानको त्यो फल। कन्यादान र अन्नदान करोडौँ हात्ती घोडा दल। कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। लुगा रत्न सुवर्ण दान तिलका थुप्रा महादान र ठुला एकगति अश्वमेघ अथवा राजसूयादिक गर्दा जो फल मिल्छ मिल्छ सब त्यो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव ठुलो छ साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि। स्वस्थानी व्रतको प्रभावले सब यो मै बखाने गुनी। स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी। के सुन्छौ अब फेरि लौ भन तिमी भन्छु म त्यो दिमन। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन। भन्नुहोस् लौ सब सुन्दछु अब म यो छु सुन्न त्यो योग्य त। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लत। जो त्यो पुण्य कथा म सुन्दछु भनी बेसै गर्यौ चिन्तन। तिम्रो प्रेम बुझेर सुन्नु सब यो भन्छु म त्यो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण षटकर्मी अति सत्यवादी शिव शर्मा नामका थिए जुन। षटकर्मी अति सत्यवादी शिव शर्मा नामका थिए जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाँझिन गइन् प्रारब्धका दोषले। साह्रै नै पिरी भनिन् पतिसँगै झोक्राई के पापले। साह्रै नै पिरी भनिन् पतिसँगै झोक्राई के पापले। बाँझी भइरहनु पर्यो किन हो बेकार भो जन्म यो। बाँझी भइरहनु पर्यो किन हो बेकार भो जन्म यो। भन्दै थ्याच्च बसेर खुइँ गर्दै रोइन् मनै दिक्कयो। भन्दै थ्याच्च बसेर खुइँ गर्दै रोइन् मनै दिक्कयो। भर्याका पीरका कुरा सुनि पति कै खिन्न जस्ता भए। दोस्रो मङ्गलदेखि गई गणपतिको व्रत थालिलिए। दोस्रो मङ्गलदेखि गई गणपतिको व्रत थालिलिए। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभो। माग्छौ सन्ततिनाथ त्यही दिनुहोस् लौ हुन्छ भन्नुभो। माग्छौ सन्ततिनाथ त्यही दिनुहोस् लौ हुन्छ भन्नुभो। गाई आई यहाँ ती गोबर हगी देलिन् त्यही गए। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन् हर्षिए। तिनकै सामु ती गाईले पनि निकै गोब्राइदिन् गोबर। त्यही नै गोबर बन्न गो चहकिली कन्या अति सुन्दर। त्यो नै गोबर बन्न गो चहकिली कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाई हुई गई साह्रै रमाइकन। सारा लक्षण पुरलक्ष्मी सरकी पाएर कन्याकन। सारा लक्षण पुरलक्ष्मी सिरकी पाएर कन्याकन। खुसी भई धनाधन्य पूर्ण द्विजले छोरी बनाइलिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। डाकी ब्राह्मण धुमधामसँगले न्वारन गर्दा भए। फुकी शङ्ख बजाई मादलहरू गाना बजान गरे। फुकी शङ्ख बजाई मादलहरू गाना बजान गरे। उत्पत्ति सरकै यथोचित गरी नाउँ त गोमा धरे। ख्वाए भोज अनेकलाई खुसी भई ठुलो बडाई गरे। ख्वाए भोज अनेकलाई खुसी भई ठुलो बडाई गरे। खेल्दा खेल्दै रमाई सुखसित खुसी भई शुक्ल चन्द्र जस्तै। रोजै रोजै अनि ती अलिअलि गर्दै बढ्दै थिइन् सुस्त सुस्तै। बा आमा ती दुवै नै नित नित गर्थे दान्य पुण्यादि धेरै। जसले थर्काइदियो पुरै सुरपतिको स्वर्गमा बेर बेरै। जसले थर्काइदियो पुर सुरपतिको स्वर्गमा बेर बेरै। आए इन्द्र डराई देवसङ्गली कलशमा सतबर। सारा हाल भने मलाई उनले एक एक गर्दै डर। मैले ती सबलाई निर्भय दिए जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक्क भई चित्तमा। त्यसका बाद तुरुन्त चित्रवानमा जाँदो भए लौ म त। योगी भिक्षुक भई तिन द्विज कहाँ पुग्दो भए हतपत। तिनका आँगनमा पुगेर डमरू पार्दो भए डिन्डिम। भिक्षा देही भनेर उच्च स्वरले कुर्ली लिए तत्क्षण। भिक्षा देही भनेर उच्च स्वरले कुर्ली लिए तत्क्षण। त्यो बेला पुतली बनाइकन त्यो गोमा त खेल्दै थिए। सुन्दै कति सुनिन त्यो डमरुको मेरो पनि शब्द केही। सुन्दै कति सुनिन त्यो डमरुको मेरो पनि शब्द केही। आमाले सुनि छोरीलाई त भनिन् ए छोरी झट्टै गई देऊ भिक्षा तब लिई आई उभि सरापे रिसाहा भई। देऊ भिक्षा तब लिई आई उभि सरापे रिसाहा भई। लैजा मुन्टी म लिन्न यो किनभने ढिलो गरिस आउन। सुन गोमेपति पाउली सब छिट्टै 80 पुगेको कन।
सुन गोमेपति पाउली सब छिट्टै ओसी पुगेको कन। यस्तो सराप सुनि रुदी भई अति साह्रै हुँदै बिहिल। आमाले अनि सान्त्वना खुब दिइन् छोरी नरौ अब। गोमा छोरी बढेर हलहल छिट्टै भई 7 वर्षे जब केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेन तब। केटो खोज्न हिँडे पिता तब तर कतै केटो मिलेन तब। साह्रै दिक्क भएर थाकेर घरमै फर्के भई दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको शराब बलियो टर्दैन थियो त्यो ठुलो। त्यसको नै बलले कुनै दिन त्यहाँ आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुनै। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुनै। नाउँ हो शिव भट्ट भर्खरै पुगेको छु ओसी मात्र नै। नाउँ हो शिव भट्ट भर्खरै पुगेको छु ओसी मात्र नै। ती थिए अति वृद्ध जिङ्ग जगल ते औ अति थरथरे। निर्दो औ बेहुरा कुरूप अति नै कुप्रा अनि जर्जरे। निर्धा औ बहिरा कुरूप अति नै कुप्रा अनि जर्जरे। केटो कही नभेटिँदा र तिनको देलान सरापै भनी। योगीको पनि सराप सम्झिदिए तिनलाई छोरी अनि। पाले कै दिन खुवाई प्याई दुध घिउ नुहाउनी खुवा बेसरी। मोटाए तगडा हुँदै तिनी गए काटे छरी राम्ररी। मोटा तगडा हुँदै तिनी गए काटे छरी राम्ररी। लाए पालिस केश दारीहरूमा काला गराए अनि। कन्यादान पछि तिनैकन दिई पारे जुवाई पनि। कन्यादान पछि तिनैकन दिई पारे जुवाई पनि। त्यसका कै महिनापछि ससुरती शर्माजी मर्दा भए। उनकी पत्नी सती पनि सती गइन् कैलाशमाथि गए। उनकी पत्नी सती पनि सती गइन् कैलाशमाथि गए। गोमा दम्पति मात्र त्यो घरमा बस्थे अति कष्टले। मागी जागी कसै गरी दुखी जिलो खान्थे सबै दुवै दुःखले। मागे जागी कसै गरी दुःख जिलो खान्थे दुवै दुःखले। यस्तैमा नै ती गोमाकन रहन गयो हर्ष शोक गर्भ। सीमन्ते नामको त्यसपछि गरिन् पुंसवन आदि कर्म। पुरा पारी दुवै विधिहरू अनि ती भट्टजी एक मास भाका राखेर भिक्षाटन गर्न भनी गइगए ती विदेश। भाका राखेर भिक्षाटन गर्न भनी गइगए ती विदेश। पत्नीलाई बुझाई ओरी तब ती देशाटनैमा गए। आयो काम ज्वरो र जङ्गल महा खुत्रुकै त्यहीँ मरे। गोमा ब्राह्मणी शून्य आफ्नो घरमा एक्लै बसेकी थिइन्। गाउँलेहरूले मिलिजुली दया गर्दा हुँदी ती जिन। गाउँलेहरूले मिलिजुली दया गर्दा हुँदी ती जिन। गोमाको 10 मास पूर्ण भो जब सत्पुत्र पैदा भए। गोमाको 10 मास पूर्ण भो जब सत्पुत्र पैदा भए। भो नाउ नवराज नरान गरी ती विप्नले भनिदिए। मागी जागी गरे पालन गरिन् सत्पुत्रको राम्ररी। चुडा औ व्रतबन्ध आदि र बिहेको सारा भए सुस्तरी। बिस्तारैसित रोज रोज बढ्दै गए लाठे भए ती खुबै। बस्ते दुःख सही कुनै तरहले आमा र छोरा दुवै। ती पट्ठा अति साहसी पनि थिए ती 16 वर्षे पुरा। सोधे नम्र भएर कहिदिन उहाँ आमासितै यो कुरा। सोधे नम्र भएर कहिदिन उहाँ आमासितै यो कुरा।
ए आमा सब सत्य सत्य कहनुहोस्, सोध्छु म जे जे कुरा, एउटा बात पनि झुटो नभन्नुहोस्, सच्चा हुन् ती पुरा। एउटा बात पनि झुटो नभन्नुहोस्, सच्चा हुन् ती पुरा। मेरा पूज्य पिता ती को हुन् कहाँ जानुभयो लौ किन? यस्तो प्रश्न सुनि रुँदै सब कहिन् आफ्ना बितेका दिन। यस्तो प्रश्न सुनि रुँदै कहिन् आफ्ना बितेका दिन। हे मेरा प्रिय पुत्र सोधिन् गरी साह्रै म दुखी भएँ, पेटैमा त छँदा म ल्याउँछु गई भिक्षा भनी निस्केका थिए। पेटैमा त छँदा म ल्याउँछु गई भिक्षा भनी निस्केका थिए। कहाँ छन् किन छन् मरे कि अथवा जिउँदै उनी छन् म कै? जान्दै जान्दिन के भनौँ म कसरी साचा कुरा हुनी नै। जान्दै जान्दिन के भनौँ म कसरी साचा कुरा हुनी नै। आमाका यी कुरा सुनेर सहस केही बेर झोक्रे अनि। आमाका यी कुरा सुनेर सहसा केही बेर झोक्रे अनि थाले भन्न ती शास्त्रका सब कुरा कर्तव्य आफ्ना गुनी। थाले भन्न ती शास्त्रका सब कुरा कर्तव्य आफ्ना गुनी। ए आमा अब जान्छु भोजन पितालाई म आज्ञा दिनुहोस्। ए आमा अब जान्छु म खोजन पितालाई आज्ञा दिनुहोस्। छोरोको अरू धर्म छैन पितृको सेवा सरी ठान्नुहोस्। छोरोको अरू धर्म छैन पितृको सेवा सरी ठान्नुहोस्। बाँच्दा आदर वाक्यले अनि मरेमा श्रद्धा भोजले। सेवा हुन्छ ती पितृको तिन कुराले औ गया पिण्डले। सम्झाइकन यस्तरी नननीलाई यी पाई आज्ञा पनि। भार्यालाई बुझाई चित्त अनि ती निक्ले म जान्छु भनी। भार्यालाई बुझाई चित्त अनि ती निक्ले म जान्छु भनी। बाटा सामलली विधि सब गरी यात्रा गरे राम्ररी। गाउँ गाउँ घुमेर खोजनी गरे सोध्ने र खोज्ने गरी। गाउँलेहरूबाट हाल पितृको सुने म मरेको जब। गाउँलेहरूबाट हाल पितृको सुने मरेको जब। रोए धेर दुखी भएर मनमा गर्दै बिलौना तब। गङ्गातिर गए अनि उहीँ गरे श्राद्धादि राम्रोसित। यता उनकी प्रिय पनि चली गइन् माइत भई दुखित। यता उनकी प्रिय पनि चली गइन् माइतै भई दुखित। गोमा लाउन खान दुःख अति भई गाउँ तजिन लाजले। गई खोलातिरमा अनि उहीँ बसिन् छाप्रो मुनि दुःखले। गई खोलातिरमा अनि उहीँ बसिन् छाप्रो मुनि दुःखले। काट्थिन् धागो तब उही लगी सार्दथिन् रोज रोज। कोदो खान्थिन् दुःखसित सधैँ भोग्दथिन् श्राप र भोग। यस्तै बेला जब अति माघ मास आयो। लक्ष्मी बाढी अनि मन सबै अप्सराको रमायो। लक्ष्मी बाढी अनि मन सबै अप्सराको रमायो। भेला भई सबले गरे व्रत पूजा स्वस्थानीको माघमा। आए सप्तऋषिहरू पनि त्यही कैलाशको चोटीमा। त्यो पूजा त्यो सकियो जसै अनि पछि सप्तऋषिलाई भने, जाओ लौ सब मर्त्य मण्डल उहाँ गइयो गराओ कहे। आज्ञा यो सुनि मर्त्य मण्डल महा जाँदा भए ती मुनि। ओलाको अति दुखी पृथ्वी तलमा भन्ने विचारे पनि। अर्काको हित गर्न तत्पर सबै, अर्काको हित गर्न तत्पर सधैँ तिनले विचारिए अनि। गोठालाहरूलाई सोधिन गरे यहाँ छ को दुखिनी। गोठालाहरूले कहे तब यहाँ कै छैन गोमा झैँ, त्यस्तो दुखिनी छैन कै पनि अरू। यो सुनि त्यही गई।
बोलाए तिनले ती दुखी किन निकै बाहिरबाट अनि स्वस्थानी व्रत गर्नु पर्दछ भने अत्यन्तै हितो बनी। भित्रै डाकी बसाई सोधिन् गरिन् तिनले नमाई शिर, हे गोमे सुन धर्मका हितको कुरा त्यही नै तिमीले गर। यति बात भनेर सप्तऋषिले सारा बताए विधि। त्यस्ता बात सुनि गुनी मनमा नै यी धर्मका हुन निधि। त्यस्ता बात गुनिन् मनमा नै यी धर्मका हुन निधि। यस्तो बात विचार स्वागत गरौँ आतिथ्यको के अब, सोचीकै घरभित्रै छैन गरौँ के भन्ने विचारी तब। धागोको लरिया लिएर ती गइन् ताम्बुलका खातिर, लिई पान सुपारी फर्की घरमा आइन् भई सुस्थिर। आफू आई नपुग्दै ऋषिहरू फर्की आएछन् घर, साह्रै दिक्क भई बडार्दछु भनी गुन्द्री उठाइन् वर। सातवटा सुनका ढिका तब मिल्यो त्यो गुन्द्रीका मनतिर, साह्रै नै खुसी भई उठाइकन त्यो लिँदी भइन् स्थिर। खाली धर्म गराउन कनका ती आका यहाँ रहिछन्, धर्मैका निउले मलाई धन पो दिन्छौ भनी आरैछन्। सप्त ऋषिहरूले भने सरी सबै वस्तु तयार गरिन्, स्वस्थानी सुखदायिनी भगवतीको व्रत गर्दी भइन्। छोरो आइपुगोस् भनेर पहिले आठवटा नैवेद्य ती पाती चन्दन भरेर टपरी राखिन् अलग्गै त्यति। सौआठ तब मालपुवा खुसी हुँदै खाइन् र जागै रहिन्। राति नै नवराज आई कुटीमा आमा भनेको सुनिन्। राति नै नवराज आई कुटीमा आमा भनेको सुनिन्। छोराले परी पाउ जननीका ढोगी दिए भक्तिले, आशीर्वादहरू दिएर उनले प्यारो गरिन् शक्तिले। सारेको पर आठ आठ गरी त्यो नैवेद्य ल्याइदिन्। खाए त्यो नवराजाले जब उनी अत्यन्तै खुसी भइन्। आमा छोरा दुवै ती बसिकन उही नै बातले रात काटे। बिहानै झ्याङ्ग भो तब ती जननीको पाई आज्ञा खुसीले गङ्गामा गई नुहाई गर हरिहरको स्तुति लौ एकसाथ। यज्ञले गई नुहाई पुजी हरिहर औ यो गरे स्तोत्र पाठ। ज्योति शङ्ख खप्परैकन लिने धोती आँखा हुने, आफ्ना भक्त बलि र दक्ष ससुराको यज्ञ नासिदिने, माला बेली चमेलीको र मनुवाको मुण्डको पहिरिने, हे द्वारावतीमा बसेर रमने, बास रमसानमै हुने, बास शमशानमै हुने। पन्छी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हौन दुर्गति, मेरा हरौन दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन दुर्गति। जसलाई सब देवले र हरिले ब्रह्माजी नै अनि बाणी खुद सरस्वती र ऋषिले जान्नै सकेनन् पनि। देवताका पनि देवता त्रिभुवन भुवनका विश्वनाथ प्रभो, यस्तो लण्ठ म यथार्थ रीतले के जान्न सक्थे विभो। यस्तो स्तोत्र सुनि प्रसन्न अति भई यज्ञ भो शम्भुको। सुन लौ हे नवराज केही दिनपछि राजा त होलास ठुलो। यति ती नवराजलाई वर दिई अल्पी गए ती हर। पाई यो वरदान ब्राह्मण अनि फर्के आए घर। त्यसका कै दिन बाद लुम्बिनीपति लावण्य देश सोर। कालैका बसले मरे उनी थिए छोरा बिनाका नर। कालैका बसले मरे उनी थिए छोरा बिनाका नर। त्यहाँ चुन्दथे हात्तीले नरपति भन्ने सुनि लोकका। आए ठाटिएर म चुनिए छु कि भई आशका। आए लक्सर ठाटिएर म चुनिन छु कि भनी आशका। छोरालाई लिएर जुत्रिन दुखी गोमा पनि आशाले त्यहाँ पुगी कुनै कुनातिर बसिन कुक्रिएर लाजले। आयो हात्ती लसक लसक लस्किँदै चौडा खुला मार्गमा, पानी टम्म भरेर पूजित भए कोकुम्बली सुँडमा। सारालाई तजेर भई कुनुमहा पुग्दो भयो त्यो गज, जहाँ पुत्र लिएर लज्जित भई गोमा थिइन् निश्चल। त्यही गई नवराजलाई जलले नुहाई उठाई लियो, राखी काँध महा सुरुसुरु लाग्यो दरबार जहाँ थियो। पालकीमाथि चढाई मन्त्रीहरूले माता ती गोमाकन साथैमा दरबारमा लिइगए राखे दिई आसन। वीणा भेरी मृदङ्ग शङ्ख पटाहा बाजा बजे बेसरी, लाभा फूल अबिर दर्बे फलती वर्षाए बरबरी। राखे पण्डित पुरोहितहरूले ले राजसी ठाटमा, गरिदिए शुभ लग्नमा अनि बिहे लावण्यका साथमा। त्यसका बाद महोत्सवादि गर्दै सिंहासनैमा धरे राजा रानी बसाई पूर्ण विधिले राज्याभिषेक गरे। राजा भइकन ठाटबाट सँगले बस्दा हुँदी कै दिन सोधे ती नवराजले विनयले निहुरेर आमा कह, मेरी पत्नी भली तपाईकी बुहारी भेष चन्द्रावती, कहाँ छिन् तिनी जान्दिनन् भगवती स्वस्थानी देवी रति। माताले जब बोली विस्तार गरिन् सुन्दा भए ध्यानले, बोले आज म भूप छु हजुरका ठुलो कृपा धर्मले। साह्रै दुःख तपाईले सहनुभयो भोग्नुभयो कष्टले, आमालाई कहेर यी सब कुरा सम्झिरहे स्नेहले। भजे डोले अनि पछि प्रियलाई ल्याउनका निमित्त डोले डाली लिइकन चले पाई आज्ञा तुरुन्त। डोले डाले वरुणपुरमा ठाउँ पत्ता लगाए, बाबुलाई सब चिज लिई हाल सारा बताए। राजा श्री नवराजका हुकुमले आइरहेछौ यहाँ, डोले हौ उनका प्रिय कन लिन चन्द्रावती छन् कहाँ। यस्तो बात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिन्, मै हुँ ती नवराजकी प्रियतमा हुन् सासु गोमा कहिन्। लैजाओ मकनै म जान्छु अहिलै मेरा पति छन् जहाँ। यस्तो उत्तरले प्रसन्न ती भई डोलेहरू लौ त्यहाँ। राखे पालकीमा समादर गरी बोकेर पालकी हिँडे। पहुँचाए नदीका किनार तटमा पालकी बिर्साई लिए। देखे केही पर नदी तटमहा कै अप्सराले त्यहाँ पूजा उत्सव साथै गरिरहेको झमझमाई उहाँ। आज्ञा लिई तब रानीको तिनी गए त्यो हेर्नलाई भनी। श्री स्वस्थानी व्रत अप्सराहरू मिली गर्दथे जहाँ ती अनि। पुगे त्यही स्थलमा विनम्र स्वरमा श्रद्धा भए भक्तिले, हे देवीहरू हो गरिन्छ किन यो यस्तो यथाशक्तिले। बोले ती तब भक्त हो सुन तिमी स्वस्थानीको हो व्रत, इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँदछ। यस्तो उत्तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षत पुष्प चन्दन पूजे भेटी चढाए पनि। पातीलाई प्रसादी खाइलिएकी मालिकनीलाई पनि फर्केर त्यही हतपत थिई जहाँ पर्खिरहेकी अनि। ढिलो भो भनिकन चुरुमुरी कहन रहेकी थिइन् ती मालिकनी। टीका पाती सहितका तिनी कनै देखेर ती पापिनी खोसी ती सब वस्तु फ्याँकिदिन् अत्यन्तै भई क्रोधिनी। हे डोलेहरू हो ढिलो किन गर्यौ ढाँटिन बनी डङ्केनी, ढाँटिन बनी डङ्केनी। यस्तो डाँट सुनेर ती जनहरू मध्ये कसैले भन्यो, चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढ्यो। स्वस्थानीकन हामीले पनि पुज्यौँ पुग्ला कि आशा भनी ल्यायौँ पाती प्रसाद यो सब लिनुहोस् खानुहोस् तपाई पनि। डालेका यी कुरा सुनेर उनले भन्दी भइन् क्रोधले, स्वस्थानी कुन देवी होस् ऊ छ कहाँ के नाप्दछे त्यसले। यस्तो वर्ज समानको कोही कुरा त्यो पापिनी जङ्गिँदै दिएका पाती प्रसाद ती सबै फ्याँक्दी भई उफ्रिँदै। त्यस्तो घोर कुकर्म देखिकन त्यो डोलेहरूले पनि चुप लागि बसाई पालकी महा बोकी हिँडे ती। अनि कोही दूर पुगेपछि तब त्यहाँ एउटा नदी भेटियो, फड्केबाट हिँडेर तर्नुपर्ने खोल्से नदी त्यो थियो। बोक्या बोकै उपाल्की अघि पछि दुई दुई भई तर्न थाले। पड्केबाटै हिँडेर लचलच गर्दै बिचैमा पुग्न थाले। सोही बेला नै त्यही प्रलय सरी ठुलो आँधी बेरी आयो। त्यही आँधीले उडाइकन सब उडाई सबकन सहासा पालकी साथ खसायो। त्यही आँधीले उडाई सबकन सहासा पालकी साथै खसायो। स्वस्थानी व्रतका प्रभाव बलले डोले पुगे स्वर्गमा। पापिनी त्यही जाकी नचिनेको भई कोढले भाषमा। पापिनी कन छुनु पर्दछ भनी पापिनी हराई पानी हराई गयो। हिलो दलदलभित्र थिई पथिकले हिँड्दा हुँदै देखियो। त्यहाँ त्यो त्यसरी सडी गली हिलोमा 12 वर्षै रही। त्यसका बाद सबै मिलेर जनले हिलो सोर्दा हुँदी भेटी अनि बाँस लिकन उखाड्दा त्यो उछिट्टी गई। गिर्दी भई कुश झाडीमा त्यही रही कोचाई सारा सही। यस्तैमा नवराजले लडाहमा भन्दै भए कै छिन, हे आमा अति कष्टले तप ठुलो गर्नुभयो केही दिन। यस्तो नै फल मिल्न गोर अहिले राजा भएको छु म। गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई खुवाइकन। आज्ञा लिई तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण। खुवाई प्याई प्रशस्त दानहरू दिई गर्थे बिदा दिनदिन। निम्ता मान्न भनेर शिष्यसहितै खाँदै थिए कै मुनि। तिनको नाउँ थियो कपिल। उनले देखिलिए पापिनी। गई सोधे कुशघारीको नजिकैमा, को होस् त के पापले यस्तो भई कुशघारीमा किन रहिस, के को ठुलो तापले। यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी, जातिले हुँ म ब्राह्मणी तर भए कोही पापले तापिनी। जान्छौ ब्राह्मण भोजमा तिमी भने खाई बचेको कुरा ल्याइदेऊ, अति भोकी छु बिन्ती मेरो सुनिदेऊ यो कुरा। लौ लौ हुन्छ भनेर ती चली गए त्यही राजदरबारमा। खाई भोज र दान पाई पनि ती घुम्दै रहे चौरमा। मागु त कसरी म मागु अहिले लाग्दो छ लज्जा अति। जाउँ त कसरी जाउँ बिचरी हो गर्दी आशा कति। यस्तो अकरमा परी वरिपरि घुम्दै थिए ब्राह्मण। गोमाले तबदेखि डाकी नजिकै सोधी भइन् कारण। त्यो सुनि मुनिले भने विनयले, कै दुःखदेखिलाई माग्छु आशा गरेर त्यो बसिरहेछे बाटोमा रोगी भई। भण्डारेहरूले सुनि वचन यो भण्डारमा दौडिए। हेर्छन् त्यहाँ कहीँ केही छैन सब थियो केही नै अल्पिए। फर्की आई अनि निवेदन गरे ती राजमाताकन। तिनका बात सुनि भनिन् जनीले थियो पक्कै नै भोजन। यस्तो आर्डर पाई त्यही पनि गरे भान्सेहरूले पनि। लिई त्यो सब चल्दिए कपिलजी बस्ती जहाँ पापिनी। त्यही बेलाकै नभचरी परी वैष्णवी देवी आई। स्वस्थानीको व्रत गरी अनि मिल्छ स्वस्थान याही। दुष्टालाई भनी यति कुरा अल्पिन वैष्णवी, पापिनीले पनि सब गरी वैष्णवीले भने कि। भोलिपल्ट ऊ ऊ माघ महिनाको पूर्णिमाको दिन आए त्यही नदीमा नुहाउन भनी अप्सराका गण। राखी पापिनीलाई आफूसँगैमा तिनले गरे पूजन। पापिनी पनि गर्दी भई उही पाई नयाँ जीवन। पाइनन् सारजाम औ दही तथा मालपुवा पनि हिलाकै सब कल्पना गरिलिन् छुट्याउँदै ती अनि। बालुवाको हुन गो अपूर्व बढिया हिलो बनिगो दही। सारा सिद्धि भए समर्पण गरिन् श्रद्धा बढाई त्यही। आठवटा ती पालुवाकन अलग गई राखी ढोगिवरी श्रद्धापूर्वक ती लगिन् नदीमहा हालिदिइन् राम्ररी। बग्दै गो तब त्यो नागिनी कुनैले पाइछे कै पर त्यही रहेछ पतिको वियोग सहने अत्यन्त भई कातर। धेरै वर्ष पछाडि भेट हुनको आफ्ना पतिका सँग साह्रै खुसी भएर आशिष दिई त्यसले बगेनेकन। तै पापिनी पनि यता भनी गए लक्ष्मी सरी सुन्दरी। सोध्यो कै बटुवा गई किन तिमी बस्छौ यहाँ यस्तरी। त्यसको उत्तर पाई गई नृप कहाँ सारा सुनायो कुरा। राजाले उसको सुनी खबर त्यो मान्छे पठाए पुरा। झ्याम्टा भेरी सनाई पिण्डीहरू कर्नाल नाना थरी बाजा धेर बजाउँदै घर पुगिन् चन्द्रावती त्यस्तरी। पुग्ना साथ सरासरी उनी गइन् सासूजीका सामुमा। सासूका दुई पाउ पक्री उनले ढोग्दिन् पाउमा। स्वामीका अनि ती दुवै चरणमा पर्दी भइन् भक्तिले। कान्छीले उनलाई सादर त्यही ढोगिन् यथाशक्तिले। कुराकानी गरे बसी वरिपरि केही बेर सामान्य अनि ढोगे सोधे ती नवराजाले किन तिमी आइपुगेनौ भनी। ढोलेका सँग आउँदा ती घटना जे जे घटेका थिए सारा हाल कहिन बसेर उनले सुने निकै दिक्किए। गोमाले नवराजाले पनि कहे आफ्ना बितेका कुरा जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा। स्वस्थानी परमेश्वरी भगवतीको ध्यान गर्दै अनि ढोगे सादर प्रमाण गरे। ढोगे सादर प्रणाम गर्दै साह्रै रमाए पनि। गोमाले दुवै ख्वारी राखी सँगामै धेरै दिन आशिष सेवा गर्नु सधैँ पतिकन भनी साह्रै भइन्ती सुख। सारा त्यो गृह भार थियो जति त्यहाँ सुम्पिदिन् त्यो पनि। स्वस्थानी परमेश्वरीकन सधैँ सम्झिरहन्ती अनि। राजा ती नवराजाले सधैँ ढोगेर आमा कहाँ गर्थे राज्य र धर्मपूर्वक उहाँ धर्मै महादिमन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्तै धार्मिक। चल्थ्यो शासन त्यो बृहस्पतिजीको निको नीतिपूर्वक। वर्षौं पछि विधिसित सधैँ माघको मासमा स्वस्थानीको व्रत पूजनले हुन्न कही दुःख तामा। कन्या बन्छे पतिवती तथा बाँझी बन्छे आमा सुन्नेले पाउँछ फल ठुलो अस्वस्थ मेती नाना। जो जो नारी त्रिवेणी तटमा निकट कुटिया कटेरी बनाई बस्छे दुर्तर्क त्यागी मन अटल गरी सूर्यमा नै लगाई। प्रात मध्याह्न सायम नित नियम गरी स्नान दोबान जाई गर्दै स्वस्थानीलाई प्रति पुपुसमाहा पुज्दछे ता रमाई। 60 वर्ष बिताई यदि यसरी भने मृत्युका बाद उसको पुण्यात्मा जान्छे सोझै रवि रथ छ जहाँ बस्न साह्रै मजाको। उसले फेरि कहिल्यै पृथ्वीतल विषे रम्नु जन्मनु मर्नु पर्ने फेरो छोड्छे असाध्यै रवि रथ छ ठुलो शोक सन्ताप पर्ने। पैसै पैसा भनेरै हर बखत रहन्छे जप खाली पैसा पैसा रे हाय पैसा भनी मन परी भई गर्दछे काम वेश्या। त्यागी बनी त्रिवेणी बसी नियम गरी भई व्रती 3 वर्षे स्वस्थानीको व्रती भई गरी पूजन भनी पुग्दछे बस्न स्वर्ग।
कोही स्वादी सतीले पतिसँग लिई गई गई त्रिवेणी तटमै स्वस्थानी मास पुरा उही बसी व्रती भई राखी भक्ति मनमै स्वस्थानी पूर्णिमाको दिन पूजन गरोस्। यसरी वर्ष तिन तेस्रोमा पञ्चरात्रे व्रतसहित पूज्य द्रव्य हुन्छन् अधीन। वर्षै पछि चचन्द्रे पुष महिनामा बसी कल्पवास स्वस्थानीको व्रती भई व्रती नियमहरू पाल्दछन् खुसी साथ गर्छन् पूजा मजाले विधिसहित। अनि माघ पूर्णिमामा भाग्दछन् तिनका जति छन् विविध किसिमका प्रेता बाधिता नाना। 2060 त्यो हुँदा विक्रम सालले स्वस्थानी व्रतको श्लोक लेखियो एक देवले। श्री स्वस्थानी परमेश्वरी की जय।